हालेलुया। तपाईँ र मेरो पिता असल पिता हुनुहुन्छ। आमेन। बाइबलले भन्छ उहाँ प्रेम हुनुहुन्छ अनि उहाँको प्रेमको अन्त कहिल्यै हुँदैन। हालेलुया। म तपाईँहरूलाई एउटा कुरा याद दिलाउँ, संसारमा सबै प्रेमको एक्सपायरी डेट छ, तर एउटै मात्र प्रेमको एक्सपायरी डेट छैन। Every love has expiry date on this earth. Only one love is forever. It's our Father love. Hallelujah. तपाईँ र मेरो परमेश्वर पिताको प्रेम चाहिँ संसारमा हामी शरीरमा भइन्जेलको लागि मात्रै होइन, तर हामी संसार छोडेर गइसकेपछि पनि स्वर्गमा पनि सधैँभरिको त्यो अनन्तको प्रेमले उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। आमेन। त्यस कारणले गर्दा उहाँको प्रेमलाई हामी हलुका नठानौँ। हाम्रो पिता परमेश्वरलाई हामी हलुका नठानौँ। उहाँलाई हाम्रो प्रेम, पहिलो प्रेम बनाइकन हामी निरन्तर अगाडि बढौँ। हालेलुया। अनि सबै कुरामा उहाँले हामीलाई सम्हाल्नुहुनेछ, अगुवाई गर्नुहुनेछ। हालेलुया। हुन्छ, तपाईँहरू सबैलाई वचनमा स्वागत छ अनि परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। हालेलुया। आज एकदमै आराधनामा परमेश्वरको बाक्लो उपस्थिति मैले आत्मामा महसुस गरिराखेको थिएँ। हालेलुया। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। आमेन। अझै यो सङ्गतिलाई अझै परमेश्वरको महिमा उपस्थितिले चलाउँदै गरेको हामी अझै अझ बाँकी दिनहरूमा अझै हामी देख्दै जानेछौँ। आउने सङ्गतिहरूमा अझै परमेश्वरको महान कामलाई हामी देख्दै जानेछौँ। हालेलुया। किनभने बाइबलले भन्छ विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। आमेन। हामी चाहिँ शरीरमा आँखाले देखेको कुरा अनुसार अनुभव भयो भने मात्रै विश्वास गर्ने हामी मानिसहरू होइनौँ। हामी चाहिँ पहिला विश्वास गर्छौँ। परमेश्वरको राज्यमा चाहिँ पहिला विश्वास अस्तित्वमा आउनुभन्दा अगाडि, आमेन, त्यसपछि चाहिँ हामी अस्तित्वमा देख्न थाल्दछौँ। हालेलुया। म सूचनालाई भनिकन वचनमा जान चाहेँ। तपाईँहरूको हृदयलाई तयार गर्नुहोस्। अनि हामी विश्वासीको जीवनमा पल पल हामीलाई वचन चाहिन्छ। यदि हामी वचनलाई प्रेम गर्ने, आदर गर्ने, वचन खाने, लिने, भण्डार गर्ने, वचन साथ जिउने भयो भने हामीलाई बढ्नदेखि कसैले पनि रोक्न सक्दैन। आमेन। हामीलाई फलवन्त हुनदेखि कसैले पनि रोक्नु सक्दैन। हालेलुया। वचनको लागि तयार हुनुहुन्छ? आमेन। हालेलुया। अनि आजको वचन चाहिँ छ परिपक्वतातर्फ अगाडि बढौँ। हालेलुया। भन्नुहोस् त, परिपक्वतातर्फ बढौँ। Hallelujah. So, Pastor, today my topic is growing in maturity. So, I'm going to preach from book of Hebrew, chapter 5, verse 11 through 14. So, आजको वचनलाई हामी अलिकति गम्भीर भएर सुन्ने कोसिस गरौँ, लिने कोसिस गरौँ, खाने कोसिस गरौँ। आमेन। अलिकता खँदिलो हुनेछ, अलिकता चुनौतीपूर्ण हुनेछ मलाई लाग्छ आजको वचन। किनभने के कुरा आयो, कुन शब्द आयो? परिपक्व हुने कुरा आयो। हामी विश्वासीहरू, हामी उहाँका छोराछोरीहरू परिपक्व भएर उहाँले दिएको अधिकार चलाइकन उहाँको काम गर्दै जिएको हाम्रो पिताको इच्छा हो। आमेन। हामी प्रत्येक त्यो लेभलमा, त्यो स्तरमा आइपुगेको परमेश्वरको इच्छा हो। आमेन। हामी सधैँ दुधे बालक भएर बसिरहेको हाम्रो पिताको इच्छा होइन। हाम्रो पिता चाहनुहुन्छ तपाईँ र म परिपक्व भएर उहाँको लागि काम लाग्दो, उहाँको लागि जिउने हुन सकौँ। हालेलुया। We must grow. Hallelujah. हामी बढ्नै पर्छ। हेर्नुहोस्, हामी कतिजना पिता छौँ। अब घरिघरि यो पिताको कुरा आइराखेको छ। मलाई लाग्छ हाम्रो पास्टर बुवा have a father experience and biological father भन्छ होइन त। हाम्रो रुद्रजी, अरू कोही हुनुहुन्छ? हाम्रो निश्चलजी, यता अरविन्दजी, हाम्रो डिकन अरविन्द, थुप्रै हुनुहुँदो रहेछ। ल, परमेश्वरलाई धन्यवाद होस्। हालेलुया। तपाईँहरू पिताको अनुभव गरिसक्नु भएको छ। को चाहनुहुन्छ तपाईँको बच्चा, तपाईँको सन्तान सधैँ बालकै रहोस् भनेर कोही चाहनुहुन्छ? छ भने यसो हात उठाइदिनु त। सधैँ बालकै रहोस्, तपाईँले खुवाइदिन परोस्, हात समातेर डोराइदिनु परोस्, सधैँ तपाईँले हेरिदिन परोस्, कोही चाहनुहुन्छ? चाहनुहुन्न नि। हुर्कोस्, बढोस्, आफ्नो लागि आफै गर्ने परिपक्व होस्, हामी सबैको के हुन्छ? इच्छा हुन्छ। हामी संसारमा पिता भएर त आफ्ना छोराछोरीहरूप्रति हाम्रो इच्छा त्यस्तो हुन्छ भने झन् हाम्रो आत्मिक पिता, झन् हाम्रो असल पिताको कति धेरै इच्छा छ तपाईँ र मेरो निम्ति। मेरो छोराछोरी चाहिँ परिपक्व भएर बढोस्, मेरो लागि काम लाग्दो होस्, मेरो लागि जिउने होस्, मैले दिएको अधिकारलाई चलाउने स्तरमा आइपुगोस् भन्ने उहाँको इच्छा छ। हालेलुया। अनि त्यो उहाँको इच्छा अनुसार अब हामी त्यो स्तरमा आइपुग्नुपर्छ प्रियहरू। हालेलुया।
हिब्रू 5तिर हामी जाउँ। हिब्रू 5:11देखि 14सम्मलाई हामी पाठ गर्नेछौँ। यहाँनिर यसरी भन्दछ, सबैजनाले खोल्नुहोस्, हामी सँगसँगै नै 1 2 3 भन्छु, हामी सँगसँगै नै पढौँ। यो वचन एकदमै महत्त्वपूर्ण छ है। सबैले पाउनुभयो भने आमेन भनिदिनुहोस्। त्यसपछि हामी सँगै पढ्नेछौँ आज चाहिँ यो वचनलाई। अनि हामी पढ्ने मात्रै छैनौँ, यसलाई मनन गर्नेछौँ, हाम्रो हृदयभित्र छापिन दिनेछौँ, गाडिन दिनेछौँ, ताकि आज यो वचनले हाम्रो जीवनमा काम गरेको होस्, ताकि हामी परिपक्वतामा उक्लिन सकौँ। दुध छोडेर हामी परिपक्वतामा उक्लिन सकौँ। हालेलुया। अनि यहाँनिर यसरी भन्दछ, यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। हालेलुया, आमेन। यहाँनिर के भन्छ वचनले? लेखकले पवित्र आत्माको प्रेरणामा यहाँनिर तपाईँले पुस्तकको परिचयमा हेर्नुभयो भने त्यहाँनिर यहुदी विश्वासीहरू जो पहिला यहुदीहरू थिए, उनीहरूले ख्रिस्टलाई, मसैयालाई उनीहरूका प्रभु अनि मुक्तिदाता भनिकन ग्रहण गरेका थिए। उनीहरूको सुन्ने शक्ति मन्द भएको थियो, उनीहरू शिथिल हुँदै थिए, उनीहरू हरेस खाँदै थिए, कतिजना विश्वासलाई त्याग गर्नलाई आँटिराखेका थिए, प्रभुलाई छोड्न आँटिराखेका थिए। उनीहरूको बिचमा विभिन्न यी कुराहरू भइराखेको थियो। अनि लेखकले चाहिँ उनीहरूलाई चेतावनी दिनलाई, उनीहरूलाई उत्साह दिनलाई, उनीहरूलाई सम्झना गराउनलाई यहाँनिर हिब्रूको पुस्तक लेखेका छन्। अनि उनीहरूलाई चाहिँ ख्रिस्टमा उनीहरूले पाएको उद्धारको विषयमा याद दिलाउनलाई, अनि ख्रिस्टमा उनीहरूले पाएका असीम आशिषहरूको बारेमा याद दिलाउनलाई, अनि जसरी येशू ख्रिस्ट संसारमा शरीरमा हुँदाखेरि उहाँले दुःख कष्ट भोग्नुभयो, त्यसरी नै हामी संसारमा हुँदा हामी कष्टको बाटोबाट भएर जान्छौँ। कष्ट भोग्नलाई उनीहरूलाई शिक्षा दिनको लागि यहाँनिर लेखकले हिब्रूको पुस्तक लेखेका छन्। अनि उनीहरूलाई चेतावनी दिनको लागि, उनीहरू येशू ख्रिस्टको विश्वासबाट तर्केर ब्याक भयो भने त परमेश्वरको घोर इन्साफ उनीहरूमाथि आउनेछ भनेर त्यहाँनिर भनिएको छ। उनीहरूलाई चेतावनी दिनको लागि पनि यहाँनिर यो हिब्रूको पुस्तक हिब्रूको लेखकले पवित्र आत्माको प्रेरणामा लेखे। हामी याद गरौँ हाम्रो जीवनको अवस्था कस्तो छ, प्रभुसँगको हाम्रो हिँडाइ कस्तो छ। हालेलुया। अनि यहाँनिर लेखकले भन्छन्, तिमीहरूलाई भन्नुपर्ने बुझाउनु गाह्रो छ, तिमीहरूलाई भन्नु त धेरै छ, तर तिमीहरूको सुन्ने शक्ति के भएको छ अरे? मन्द भएको छ। यहाँनिर उनले भन्छन्, तिमीहरू यतिको समयसम्म त शिक्षक भइसक्नु पर्थ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ भन्छन्। यिनीहरू के थिए? नयाँ विश्वासी थिएनन्। हेर्नुहोस् है, पुरानो विश्वासीहरू थिए यिनीहरू। धेरै समयदेखि प्रभुलाई विश्वास गरेका, पछ्याएका विश्वासीहरू थिए यिनीहरू। त्यस कारणले लेखकले यहाँ भन्छन्, अब त तिमीहरू यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नुपर्ने, तर पनि परमेश्वरको आधारभूत कुराहरू तिमीहरूलाई कसैले अझै सिकाइरहनु परेको छ। हेर्नुहोस् है, आधारभूत कुराहरूबाट यहाँनिर दुईटा कुरा गर्यो लेखकले। एउटा चाहिँ के? बालक, दुधे बालक, ख्रिस्टमा दुधे बालक। अर्को चाहिँ यहाँनिर कसको कुरा गर्यो? परिपक्व। दुईवटा विश्वासीहरूको यहाँनिर कुरा गरेको छ। हेर्नुहोस्, कतिचोटि हाम्रो जीवनमा हामीले प्रभुलाई पछ्याएको त धेरै वर्ष भयो, प्रभुलाई विश्वास गरेको त हामीले धेरै वर्ष भयो, तर अझै पनि सङ्गति जाउन, प्रार्थना गराउन, वचन पढाउन कसैले हामीलाई भनिराख्नु परेको हुन्छ। यो त बेसिक कुरा हो नि त, होइन र? यो त हामीले बुझेर गर्नुपर्ने कुरा हो। हालेलुया। कसैले हामीलाई भनिरहनु नपर्ने हो, हामी पुरानो विश्वासीहरूलाई चाहिँ है। तर नयाँ भर्खरै प्रभुलाई ग्रहण गरेका, नयाँ जन्म पाएका, भर्खरै प्रभुमा आएकालाई चाहिँ के गर्नुपर्छ? हामीले बोक्न पर्ने हुन्छ, डोर्याउन पर्ने हुन्छ, खुवाइदिनु पर्ने हुन्छ। हालेलुया। त्यो स्वाभाविक हो। भर्खर प्रभुलाई पाएका मानिसहरूलाई त्यो अस्वाभाविक कुरा होइन। तर हामी प्रभुलाई पाएको कति वर्ष भइसक्यो, अझै पनि हामी आधारभूत सिद्धान्तहरूमै हामी अल्झेर बस्छौँ भनेदेखि त्यहाँ चाहिँ हामीले सोच्नुपर्ने कुरा छ। हामी चाहिँ अब त के भइसक्नुपर्ने?
शिक्षक भइसक्नुपर्ने। परमेश्वरसँगको हाम्रो हिँडाइ चाहिँ जब हामीले येशू ख्रिस्टलाई हाम्रो प्रभु अनि मुक्तिदाता भनिकन हामीले ग्रहण गऱ्यौँ, के भयो? त्यहाँबाट हाम्रो हिँडाइ के भयो? परमेश्वरसँग सुरु भयो। अनि हामी प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्दा हामी के थियौँ? बालक थियौँ। भर्खरै हामी परमेश्वरको आत्मा अनि वचनबाट के हुन्छ? हामी नयाँ गरिकन जन्मेका हुन्छौँ। हाम्रो आत्मा नयाँ गरिकन जन्मेको हुन्छ। येशू ख्रिस्टलाई ग्रहण विश्वास गर्दै गर्दाखेरि परमेश्वरको आत्मा अनि वचनद्वारा हामी नयाँ गरी जन्मेका हुन्छौँ। हामी उमेर जति ठुलो भए पनि हामी बालक हुन्छौँ, भर्खरै बेबी क्रिस्चियन हुन्छौँ परमेश्वरलाई ग्रहण गर्ने बित्तिकै। तर हामी चाहिँ त्यो बेबी क्रिस्चियनबाट उठेर परिपक्वतामा आइपुग्नु पर्ने हुन्छ। आमेन। हाम्रो परमेश्वरको इच्छा चाहिँ त्यो हो। तपाईँ र म सधैँ दुध खाने मात्रै भएर बसेको हाम्रो पिताको इच्छा होइन। अनि हाम्रो परिपक्वता चाहिँ हामी कति वर्षको भयौँ, हामीले प्रभु येशूलाई ग्रहण गरेको कति वर्ष भयो, त्यसले निर्धारित गर्दैन। हेर्नुहोस् है, परमेश्वरको राज्यमा नि 60, 70, 80 वर्षका बालकहरू पनि हुन्छन्। अनि परमेश्वरको राज्यमा 20-22 वर्षका परिपक्व हुर्किएका उहाँका छोराहरू पनि हुन्छन्। त्यसकारणले तपाईँ र मैले प्रभुलाई ग्रहण गरेको, विश्वास गरेको, हामीले नयाँ जन्म पाएको कति वर्ष भयो, हाम्रो उमेर कति वर्ष भयो, त्यसले निर्धारित गर्दैन परमेश्वरकोमा हाम्रो परिपक्वता। तर हाम्रो मानसिक शक्ति चाहिँ निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको छ कि छैन, हाम्रो जीवनशैली कस्तो छ, हाम्रो बोली वचन कस्तो छ, त्यसले चाहिँ निर्धारित गर्छ तपाईँ र म परिपक्व परमेश्वरको हुर्केको छोराहरू हो कि दुधे बालक हो भन्ने कुरा चाहिँ। हेर्नुहोस् है, कति वर्ष भएले फरक पार्दैन। आमेन। त्यसै कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा कतिचोटि हामीलाई लागिराखेको हुन्छ, ओ मैले प्रभुलाई पाएको त कति वर्ष भइसक्यो, मैले सङ्गति जान थालेको त कति वर्ष भइसकेको, वचन सुन्न थालेको त कति वर्ष भइसक्यो, मलाई सब थाहा छ, म जान्दछु। जब हामी त्यो ठाउँमा आइपुग्छौँ नि, हाम्रो ग्रोथ रोकिन्छ। हेर्नुहोस् है, तर प्रभु मलाई सिकाउनुहोस्, म अझै सिक्न चाहन्छु, म अझै बढ्न चाहन्छु, प्रभु तपाईँको अनुग्रह, तपाईँ बिना म केही पनि होइन भनेर जब हामी आफैले आफैलाई इन्कार गर्दै नम्र बनाइकन परमेश्वरको उपस्थितिमा जान्छौँ नि, परमेश्वरले बढाउन सिकाउन थाल्नुहुन्छ। हालेलुया। तर हामी म जाने, अब मलाई पुग्यो, मैले सबै सुनिसकेँ, वचन सुनेको त कति वर्ष भइसक्यो, प्रभुमा आएको त कति वर्ष भइसक्यो, अब कतिजना त हामी अब बाइबल कलेज गएकाहरू पनि छौँ, बाइबल कलेज पनि गएको, मलाई सबै थाहा छ, अब मलाई सिक्नु पर्दैन भन्ने ठाउँमा जब हामी आइपुग्छौँ, त्यसपछि हाम्रो ओह्रालो सुरु भयो। हेर्नुहोस् है, ग्रोथ रोकिन्छ त्यहाँनिर। म परमेश्वरलाई धन्यवाद दिन्छु आजसम्म, अनि मेरो एउटा प्रण छ, मेरो अन्तिम सास रहन्जेलसम्म म सिक्ने क्रमलाई जारी राख्नेछु। कहिल्यै पनि म भन्ने छैन म जान्दछु, म बाठो, मलाई सबै थाहा छ, म भयङ्कर, म कहिल्यै भन्ने छैन। नेपालीमा उखान छ, फलेको हाँगो नुक्छ। आमेन। जुन हाँगामा फल छ नि, त्यो हाँगो नुक्छ। फल नभएको हाँगो ठिङ्रिङ्ग टुसुक्क माथि ठाडो हुन्छ, झुक्नु जान्दैन। तर फल भएको हाँगो के गर्छ? झुक्न उसलाई गाह्रो हुँदैन। हालेलुया। हामी चाहिँ फल लागेका हाँगाहरू हुनु जरुरी छ। आमेन। हालेलुया। यहाँनिर हाम्रो क्रिस्चियन जीवनमा तीनवटा चरणहरूलाई हामी देख्दछौँ बाइबलमा। हेर्नुहोस् है, एउटा चाहिँ हामीले नयाँ जन्म पाउने बित्तिकै बालकको अवस्था, अनि अर्को चाहिँ पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको भरपुरीमा जब हामी भरिन्छौँ, पवित्र आत्माको शक्ति भरपुरीमा हामी बढ्न जिउन थाल्दछौँ, त्यो चाहिँ अर्को स्तर, अर्को चरण। अनि अर्को चाहिँ परमेश्वरको हुर्केको छोरा भएर उहाँले दिएको अधिकार चलाउने ठाउँसम्म आइपुग्नु। विशेष गरी तीनवटा चरणलाई हामी देख्दछौँ। अनि यो हामीले यो दुईटा चरण पार गरेर तेस्रो चरणमा हामी आइपुगेको हुनुपर्छ। परमेश्वरको इच्छा चाहिँ हामी पहिलो र दोस्रो चरणमा रहिरहेको होइन, तर हामी त्यही प्रक्रियाबाट सबै आउने हो। फेरि सर्टकट चाहिँ हुँदैन। हामी सबै त्यही बाटोबाट भएर, त्यही प्रक्रियाबाट भएर के गर्नुपर्छ? आउनुपर्छ, अगाडि बढ्नुपर्छ। आमेन। मलाई याद छ, अब तपाईँ आफ्नो बारेमा धेरै किन उदाहरण दिनुहुन्छ भन्नुहुन्छ होला, मेरो बारेमा जति मलाई अरूको बारेमा थाहा छैन। मेरो नजिकको साथीहरू, मसँगै हुर्किएको मेरै मण्डलीको मान्छेहरूको उदाहरण म पक्कासँग दिन सक्छु, किनभने मैले देखेको छु, मैले अनुभव गरेको छु, मैले सङ्गत गरेको छु। तर अरू बाहिरी मानिसको उदाहरण म त्यति ग्यारेन्टीको साथ भन्न सक्दिनँ, किनकि मैले अनुभव गरेको छैन, मैले उनीहरूसँग सङ्गत गरेको छैन, उनीहरूको जीवन मैले देखेको छैन। मलाई याद छ, जब म प्रभुलाई पाएको 1.5 वर्षको बादमा एकदमै तृषित भएर हुर्किन बढ्न थालेँ, रात दिन वचन पढ्ने, 8-9 घन्टा वचन मनन गर्ने, प्रार्थनाको जीवन, अनि सङ्गति भनेपछि ड्युटी पनि छोडिदिने, तर परमेश्वर, सङ्गति, प्रार्थना, परमेश्वरका कुराहरू भनेपछि मरिमेटेर लाग्ने। जब मैले त्यसरी जिउन थालेँ नि, म बालकपनबाट 2 वर्षमै म उठेँ। मैले प्रभुलाई पाएको तेस्रो वर्ष हुँदाखेरि मेरो पास्टरले मलाई डिकनको रूपमा अभिषेक गर्नुभएको। चौथो वर्षमा मैले प्रभुलाई पाएको 4 वर्ष मात्रै हुँदै थियो, 4 वर्षमा मलाई एल्डरको रूपमा अभिषेक गर्नुभएको। मैले भन्न चाहेको कुरा, हामी 4-5 वर्षमै, 3-4 वर्षमै पनि परिपक्व हुन सक्छौँ, हुर्केको हुन सक्छौँ। आमेन। उहाँको हुर्केको छोराको त्यो स्तरमा आइपुग्न सक्छौँ। तर हामीले चाहिँ आफूलाई परमेश्वरको तालिममा लगाएको छौँ कि छैनौँ? हामीले चाहिँ दिनहुँ परमेश्वरको वचनको अभ्यास गरेका छौँ कि छैनौँ? हाम्रो मानसिक शक्ति चाहिँ दिनहुँ परमेश्वरको वचनको अभ्यासबाट असल र खराब छुट्याउन सक्ने भएको छ कि छैन? हामीले प्रभुलाई पाएर हामी आफ्नै टन्टा मन्टा, आफ्नै व्यक्तिगत कामहरू, शरीरका कुरा, संसारकै कुरामा अल्झिएर बस्यौँ कि हाम्रो समयलाई, हाम्रो जीवनलाई हामीले परमेश्वरको कुरामा, वचनमा, प्रार्थनामा, सङ्गतितिर लगायौँ? त्यसले चाहिँ निर्धारित गर्छ। हेर्नुहोस्, हामी कति चाँडो अगाडि बढ्ने भन्ने कुरा। त्यसै कारणले हेर्नुहोस्, हामीले अनन्तको कुरातिर फोकस गर्नु जरुरी छ। आमेन। हामी संसारमा छौँ, हामी अहिले त झन् यहाँ काम गर्ने ठाउँमा छौँ, हामीलाई जब चाहिन्छ, काम चाहिन्छ, तर यो जब, हाम्रो संसारको कुराहरू पहिलो प्रायोरिटी हुनु हुँदैन हाम्रो जीवनको। हाम्रो पहिलो प्रायोरिटी चाहिँ परमेश्वर, सङ्गति, प्रार्थना, वचन, उहाँको कुराहरू हुनुपर्छ। आमेन। जब हामी त्यसरी बढ्छौँ नि, हामी माथि माथि बढ्दै जान्छौँ। परमेश्वरले हामीलाई उठाउँदै बढाउँदै लानुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो जीवन कसरी जिराखेका छौँ, यहाँनिर भन्दछ लेखकले, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन अरे, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो भन्छ 14 पदमा। हामी परमेश्वरको खँदिलो भोजन, कडा वचन खाने, ग्रहण गर्न सक्ने, पचाउन सक्ने लेभलमा आइपुग्नुपर्छ। हेर्नुहोस् है, खालि उत्साहको कुरा मात्रै, खालि प्रेमको कुरा मात्रै, अब त्यो चाहिँदैन भनेको, त्यो अत्यन्तै आवश्यक छ त्यो। तर त्यहाँबाट अब हामी माथि उक्लेर कडा वचन, चेतावनीको वचन, खँदिलो वचन खान सक्ने, लिन सक्ने, पचाउन सक्ने अवस्थामा हामी उक्लिनुपर्छ। आमेन। किनभने यहाँ के भन्यो, कसरी परिपक्वता आउँछ अरे? के भन्यो यहाँनिर? तिनीहरूको मानसिक शक्ति चाहिँ निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ भन्छ परिपक्व मानिसहरूको चाहिँ। अनि यो के को अभ्यासको कुरा गरेको यहाँनिर? परमेश्वरको वचनको अभ्यास। जब कसैले तपाईँलाई चोट दिन्छ नि, त्यहाँ जब तपाईँले परमेश्वरको वचनको अभ्यास गर्नुहुन्छ, क्षमा देऊ भनिकन नि, तपाईँको मानसिक शक्ति नि असल र खराब छुट्याउने भइराखेको हुन्छ। जब कसैले तपाईँ र मेरो विरुद्धमा बोलिराखेको हुन्छ, तर हामी प्रेम गर्न छोड्दैनौँ नि, किनभने वचनले के भन्छ? प्रेम गर भन्छ। दिनहुँ वचनको अभ्यासले चाहिँ हाम्रो मानसिक शक्तिलाई असल र खराब छुट्याउन सक्ने बनाइराखेको हुन्छ। आमेन। अनि त्यो हुँदै गर्दाखेरि हामी परिपक्वतातर्फ उक्लँदै गरेको हुन्छौँ। तर कतिजना चाहिँ हामी चुक्छौँ त्यति बेला। हामीलाई थाहा त हुन्छ, कतिचोटि हामीले वचन सुनेको हुन्छौँ, थाहा त हुन्छ, तर हाम्रो अभ्यास, वचनलाई अभ्यास गर्ने बानी नभएको कारणले गर्दा त्यति बेला हामी असल परमेश्वरको वचन अनुसारको कुराहरूमा अडिग हुनदेखि हामी चुक्छौँ। अनि परमेश्वरको वचनको अगेन्स्टको कुराहरू हामी प्र्याक्टिस गर्छौँ, अभ्यास गर्छौँ। त्यसले चाहिँ हामीलाई बालकपनमै राखिराख्छ। हेर्नुहोस् है, दिनहुँको अभ्यासले नि, परमेश्वरको वचनको दिनहुँको अभ्यासले तपाईँ र मलाई परिपक्वतातर्फ लान्छ। आमेन। त्यसै कारणले परमेश्वरले त्यसै उहाँको वचन पालना गर, मेरो वचनअनुसार सोच, मेरो वचनमा मनन गर, त्यसै परमेश्वरले भन्नुभएको होइन नि। किनभने हामी वचनलाई अभ्यास गर्ने भएनौँ भने हाम्रो मानसिक शक्ति असल र खराब छुट्याउन सक्ने हुँदैन। अनि त्यति बेला हामी के गर्छौँ? गलत डिसिजन लिइपठाउँछौँ, बदला लिन खोज्छौँ हामी। बदला लिने काम तिमीहरूको होइन, म लिन्छु बदला, तिमीहरू चाहिँ स्थिर रहौ, धैर्य गर, तिमीहरूको पक्षबाट भएर म लड्छु। जब हामी मान्छेले हाम्रो हानि गर्दै गर्दाखेरि हामी बदला लिँदैनौँ, वचनलाई प्र्याक्टिस गर्छौँ, क्षमा दिन्छौँ, परमेश्वरको हातमा छोडिदिन्छौँ नि, तपाईँ र म परिपक्व बनिँदै गरेको हुन्छ। हालेलुया। त्यस कारणले गर्दा आजको साँझमा म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, परमेश्वरको वचनलाई हामी दिनहुँ अभ्यास गर्न थालौँ। 1 यूहन्नाको पुस्तक 2 अध्यायको 12देखि 14मा हामी जाउँ। कसै तपाईँहरूले भेट्नुभयो भने पढिदिन सक्नुहुन्छ। हुन त मैले भेटिहालेँ, म छिटो छिटो जान्छु है। यहाँनिर यसरी भन्दछ, मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेछु, किनभने उहाँको नाउँको खातिर तिमीहरूको पाप क्षमा भएको छ। अब यहाँनिर कसलाई बालक भन्दैछ? भर्खरैको बेबी, हामीले फिजिकल्ली जन्माएको, हामी कतिजना पिता छौँ, हामीले फिजिकल्ली जन्माएको भर्खरको सानो केटाकेटीलाई भनेको यो होइन। यहाँनिर के भन्छ? मेरा सानो बालकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने उहाँको नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। जब हामी नयाँ जन्म पाउँछौँ, हामी के हुन्छौँ? बालकहरू, बेबी क्रिस्चियन हुन्छ। हाम्रो पाप के हुन्छ? क्षमा भएको हुन्छ। हामी परमेश्वरको सन्तान बनिएका हुन्छौँ। यहाँनिर पहिलो चरणको कुरा गर्यो। अनि यहाँनिर अझै 13मा, पिताहरू म तिमीहरूलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवकहरू म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। मेरा ससाना केटाकेटीहरू म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले पितालाई चिनेका छौ। पिताहरू म तिमीहरूलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवक हो म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। हालेलुया। यहाँनिर बालक, युवक अनि यहाँनिर पिताको कुरा गर्यो, तीनवटा कुरा गर्यो। हामी बेबीबाट उक्लेर युवा अवस्थामा के भन्छ यहाँनिर? युवकहरू तिमीहरू के हुन्छ अरे? बलिया, परमेश्वरको वचनमा, परमेश्वरको कुरामा बलिया, परमेश्वरको वचन तिमीहरूमा रहन्छ भन्छ। युवकहरू हामी त्यो युवा अवस्थामा हुर्किएको परमेश्वरको युवकको अवस्थामा हामी आउन चाहन्छौँ भने हामीमा के हुनु जरुरी छ? वचन। तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। जब हामी त्यो हुर्किएको अवस्थामा आइपुग्छौँ, हामीले दुष्टमाथि विजयमा जिराखेको हुन्छौँ। आमेन। अनि यहाँनिर पिताको कुरा गर्यो। पिता भनेको आत्मिक रूपमा परिपक्व मानिसहरू, अनुभवले, परमेश्वरसँग हिँडाइले, हरेक दिन परमेश्वरको वचन अभ्यासद्वारा त्यो पिताको स्तरमा आइपुग्नु। हालेलुया। हामी सबैजना त्यो स्तरमा आएको परमेश्वर चाहनुहुन्छ। आमेन। कतिजना त्यो स्तरमा आउन चाहनुहुन्छ? हालेलुया। हामी सबै चाहन्छौँ। आमेन। हामी कोही पनि दुधे बालकको रूपमा रहनु चाहँदैनौँ। हालेलुया। हामीले संसारमा पनि हेऱ्यौँ भने भर्खर बालक जन्मिँदा पनि के हुन्छ? तीनवटा प्रक्रियाबाट, प्रोसेसबाट जानुपर्छ। तीनवटा चरण हुन्छ। एउटा चाहिँ बाल्यकाल हुन्छ, त्यति बेला अरूले खुवाइदिनुपर्छ, अरूले हेरचाह गरिदिनुपर्छ, सुरक्षा गर्नुपर्छ, कपडाहरू धोइदिनुपर्छ, होइन? उसले आफ्नो काम आफै गर्नु सक्दैन। तर त्यसपछि के हुन्छ? बालक हुर्किँदै युवा अवस्थामा आइपुग्छ। अब आफ्नो काम आफै गर्न सक्ने, असल र खराब छुट्याउन सक्ने। त्यसपछि त्यो अवस्थाबाट पनि पार भएर के हुन्छ? पिता, अनुभवी पिताको रूपमा। यो तीनवटा चरण हामी मानिसले फिजिकल्ली शरीरमा पनि के गर्छौँ? पार गर्छौँ। त्यसरी नै आत्मिक दुनियाँमा पनि हामीले तीनवटा चरणहरू पार गर्नुपर्छ। हालेलुया। परिपक्व हुर्केको स्तरमा हामी आइपुग्नुपर्छ। यहाँनिर पावलले 1 कोरिन्थी 3 अध्यायको 1 पदमा त्यहाँनिर भनेको कुराहरू हामी देख्दछौँ। कोरिन्थीको मण्डलीलाई तिमीहरूसँग म बोल्दाखेरि ख्रीष्टमा आत्मिक मानिसहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर ख्रीष्टमा संसारिक मानिस दुधे बालकसँग बोलेको जस्तो तिमीहरूसँग म बोलेँ भनिकन पावलले कोरिन्थीको मण्डलीलाई भन्दछन्। किन? किनभने के भन्छन् पावलले त्यहाँनिर? तिमीहरूमा अझै डाहा, कलह, झैझगडा छ त के तिमीहरू सांसारिक मानिस ख्रीष्टमा दुधे बालकहरू भएनौ र भन्छ पावलले। हेर्नुहोस् है, कोरिन्थीको मण्डलीमा के थियो? झगडा थियो, बेमेलता थियो, व्यभिचार थियो, उनीहरूको आफ्नै विश्वासीहरूको बिचमा मुद्दा मामिला चलिराखेको थियो, गोलमालका कुराहरू भइराखेको थियो। अनि पावलले भन्छन् तिमीहरूसँग चाहिँ म आत्मिक ख्रीष्टमा आत्मिक मानिससँग बोले जस्तो बोल्न सकिनँ, तर ख्रीष्टमा दुधे बालक सांसारिक मानिससँग बोले जस्तो बोल्न सकेँ, किनभने तिमीहरूको बिचमा अझै डाहा, कलह, झैझगडाहरू छ भनिकन पावलले भन्दछन्। हेर्नुहोस् है, यो चाहिँ बेबी क्रिस्चियनहरूको चिन्ह हो। डाहा, कलह, झैझगडा, बेमेलता, गोलमाल, अब क्षमा दिन नसक्ने, यी कुराहरू भनेको बेबी क्रिस्चियन हुँदाखेरिको अवस्थामा हुने कुराहरू हो। हेर्नुहोस् है, तर परिपक्व मानिसहरू चाहिँ के हुन्छ? अब बेबीहरू चाहिँ कस्तो हुन्छ भने अरूले खुवाइदिइराख्नुपर्ने हुन्छ, अरूले डोराइदिइराख्नुपर्ने हुन्छ, अरूले हेरचाह गरिदिइराख्नुपर्ने हुन्छ। तर परिपक्व मान्छेहरूको, परमेश्वरमा हुर्केको छोराहरूको चिन्ह चाहिँ के हुन्छ? अब उनीहरू चाहिँ अरूले समातेर डोर्याउनु पर्ने स्तरबाट उठेर अब अरूलाई परमेश्वरमा डोर्याउने स्तरमा उनीहरू आइपुगेका हुन्छन्। आमेन। परमेश्वरले दिएको अधिकार चलाइकन सुसमाचार सुनाउँदै उहाँको काम महिमा गर्दै जिउने स्तरमा आइपुगेका हुन्छन्। त्यो चाहिँ परिपक्व उहाँका हुर्केका छोराहरूको चिन्ह हो। हालेलुया। अनि बाइबलमा रोमी 8 अध्यायले भन्दछ, 18 देखि तपाईँले पढ्नुभयो भने सृष्टिले पनि परमेश्वरका हुर्किएका छोराहरूको प्रतीक्षा गरिराखेको छ भन्छ। हेर्नुहोस् है, अब तपाईँले सुन्नु भएको कुरा होला, अब कतिजनालाई नयाँ हुनसक्छ, मलाई थाहा छैन। आत्मिक परमेश्वरको आयाममा चाहिँ जेन्डर छैन है। त्यहाँनिर मानिसहरूले येशू ख्रीष्टलाई सोध्दै गर्दाखेरि पुनरुत्थानमा चाहिँ अनि त्यो चाहिँ सातजना भाइ थियो कसैको, सातजनाको श्रीमती भएकी थिए एउटा स्त्री। अनि पुनरुत्थानमा चाहिँ कसको श्रीमती हुन्छ त्यो भनेर मानिसले सोध्छन् येशू कहाँ आएर। अनि येशूले भन्नुहुन्छ त्यहाँ चाहिँ पुनरुत्थान भइसकेपछि स्वर्गमा चाहिँ विवाहबारी हुँदैन, त्यहाँ चाहिँ सबै स्वर्गदूतहरू जस्ता हुन्छन् भन्छ। त्यहाँनिर चाहिँ जेन्डर हुँदैन। हालेलुया। अनि बाइबल अनुसार चाहिँ आत्मिक परमेश्वरको आयाम तरिका अनुसार चाहिँ हामी सबै पुरुष स्त्री सबै हुर्किएको उहाँको छोराहरू हुनु जरुरी छ। हुर्किएको छोराहरूको प्रतीक्षा गर्छ सृष्टिले भन्छ। येशू ख्रीष्ट परमेश्वरको छोरा कहलिएर आउनुभयो, परमेश्वरको पुत्र कहलिनु भयो। हालेलुया। अरू धेरै ठाउँमा यो प्रमाणहरू हामी बाइबलमा देख्दछौँ। हामीले अर्को ठाउँमा पनि हेऱ्यो भने पाउँदछौँ। गलाती 4 अध्यायको 1 पदले भन्दछ कि मेरो भनाइको अर्थ यो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। हेर्नुहोस् है, परमेश्वरले हामीलाई सबै कुराको मालिक बनाउनु भएको छ, सबै कुराहरूमाथि अधिकार दिनुभएको छ। तर हामी त्यो दुधे बालक अवस्थाबाट माथि हुर्केको छोराको स्तरमा आएनौँ भने परमेश्वरले उत्तराधिकारी हामीलाई बनाउनु भएको भए तापनि, हामीलाई अधिकार दिनुभएको भए तापनि त्यो अधिकार चलाउन हामी सकिराखेको हुँदैनौँ। हाम्रो जीवनबाट त्यो अधिकार बगिराखेको हुँदैन। हालेलुया। जब हामी हुर्किएर परमेश्वरको परिपक्व छोरा भइकन हामी माथि आउँछौँ अनि हामीले भन्दै गर्दाखेरि हरेक सृष्टिले सुन्दछ। आमेन। दुष्टहरूले सुन्दछ, बिरामीहरूले सुन्दछ, दुष्ट आत्मा लागेकाहरूले सुन्दछ। हामीले प्रचार गर्दै गर्दाखेरि परमेश्वरले त्यहाँनिर उहाँको कामलाई प्रकट गर्नुहुन्छ। आमेन। अनि हामीले तीनवटा कुरा विशेष गरी गऱ्यौँ भने हामीलाई बढ्नदेखि, परिपक्व हुनदेखि कसैले रोक्नु सक्दैन। नम्बर 1 चाहिँ वचनमा समय बिताउने, वचन पढ्ने, वचनलाई हृदयमा भण्डार गर्ने अनि वचन अनुसार के गर्ने। त्यहाँ के भन्यो हिब्रू 5:14 निरन्तर अभ्यासद्वारा परिपक्वहरूको चाहिँ के हुन्छ अरे, मानसिक शक्ति असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। निरन्तर अभ्यास, पढ्ने मात्रै, हृदयमा भण्डार गर्ने मात्रै होइन, तर वचनले भनेअनुसार दिनहुँ जीवनमा अभ्यास गर्ने। यो कुरा गऱ्यौँ भने नि हामीलाई कसैले बढ्नदेखि रोक्न सक्दैन। दोस्रो कुरा चाहिँ निरन्तर प्रार्थनाको जीवन। तपाईँ र मेरो प्रार्थनाको जीवन नि, अब बेबी क्रिस्चियन हुँदाखेरि हामी 5 मिनट प्रार्थना गर्थ्यौँ होला। अब मैले त सुरुवातमा प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थनाबाट सुरु गरेको, प्रार्थना सिकेको चाहिँ त्यो कण्ठ थियो मलाई सुरुमा चाहिँ, अरू प्रार्थना गर्न आउँथेन मलाई, तर त्यो येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना मैले कण्ठ गरेको थिएँ। तर हामी बढ्दै जाँदा के हुन्छ, हाम्रो प्रार्थनाको जीवन पनि के गर्दै जान्छ, बढ्दै जान्छ। घन्टौँ प्रार्थनामा परमेश्वरसँग बिताउने त्यो स्तरमा हामी आइपुग्नुपर्छ। किनभने हामी प्रार्थना गर्दै गर्दाखेरि के गर्छौँ, परमेश्वरको ढुकढुकीलाई हामी सुन्दछौँ, परमेश्वरको योजना इच्छालाई हामी थाहा गर्दछौँ, परमेश्वरमा धैर्य गर्न हामी सिक्छौँ, परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, परमेश्वरले हामीलाई बोल्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। हालेलुया। प्रार्थनाको जीवन हुनु जरुरी छ। आमेन। कतिचोटि हामी विभिन्न व्यस्तताको कारणले हामी प्रार्थनाको जीवन जिउन सकिराखेको हुँदैनौँ, तर निरन्तर प्रार्थना गर्ने हामी हुनु जरुरी छ। प्रभु येशू ख्रीष्टले त्यही कुरा सिकाउनु भयो आफ्ना चेलाहरूलाई बाइबलमा, तिमीहरूले निरन्तर प्रार्थना गर। हालेलुया। अनि अर्को कुरा चाहिँ परमेश्वरको भवनमा सङ्गतिमा रोपिएको हुनु जरुरी छ। हेर्नुहोस् है, कतिचोटि हामीलाई सङ्गतिको महत्त्व त्यति हल्का लागिराखेको हुन्छ। हामीले यो तीनवटा कुरा विशेष गरी, अरू धेरै कुराहरू छन्, तर यो तीनवटा कुरा हामीले विशेष गरी दिनहुँ प्र्याक्टिस गऱ्यौँ भनेदेखि हामीलाई बढ्न, परिपक्वतामा उक्लनदेखि कसैले रोक्न सक्दैन। परमेश्वरको सङ्गतिमा, भवनमा हामी रोपिएको हुनुपर्छ। आमेन। अरू कुराहरूलाई पन्छाएर सङ्गतिलाई प्रायोरिटी दिने हामी त्यो स्तरमा आइपुगेको हुनुपर्छ। किनभने सङ्गतिमा आउँदै गर्दा के हुन्छ, परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले छुनुहुन्छ, परमेश्वरले आफ्ना मानिसहरूद्वारा उत्साह दिनुहुन्छ। हामीलाई शरीरमा बाहिर अनुभव नभएको भए तापनि हामी आत्मामा बढिराखेको हुन्छौँ, हामी सिकिराखेको हुन्छौँ। आमेन। अनि यसको प्रमाणको रूपमा तपाईँले भजन सङ्ग्रहको पुस्तक 1 अध्यायलाई तपाईँ पाठ गर्न सक्नुहुन्छ। यहोशूको पुस्तक 1:8 पनि तपाईँ पाठ गर्न सक्नुहुन्छ।
तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ।
आमेन, हालेलुया। अझै 3 पनि पढिदिनुहोस्, त्यहाँ अझै इम्पोर्टेन्ट कुरा छ।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
आमेन। ल हेर्नुहोस्, यहाँनिर के भन्छ, परमप्रभुको व्यवस्थामा, अहिलेको अब नयाँ करारको भाषामा परमेश्वरको वचनमा, परमेश्वरको आज्ञामा जसले खुसी हुन्छ त्यो पालन गर्नलाई, त्यो दिनौँ अभ्यास गर्नलाई, अनि दिनरात उहाँकै व्यवस्थामा वचनमा के गर्छ? मनन गर्छ। अब यो मनन गर्ने कुरा तपाईँहरूलाई थाहा छ होला। अब हामी गाईबस्तु पाल्ने वातावरणबाट आएको मान्छेहरू, गाईबस्तुले अब गाईबस्तुले के गर्छ? दिउँसोभरि चर्छ, अनि चरेर भण्डार गरेको कुराहरू राति के गर्छ? ओकल्छ, अनि त्यसलाई के गर्छ? चपाइरहन्छ, चपाइरहन्छ। मनन भन्ने कुरा त्यस्तै हो। हेर्नुहोस्, परमेश्वरको वचन जो हामीले हृदयमा भण्डार गरेको हुन्छौँ त्यसलाई के गर्छौँ हामी? मनन गर्छौँ, सोचिरहन्छौँ, त्यसलाई हामी घोषणा गरिरहन्छौँ। आमेन। त्यसलाई चाहिँ के भन्छ? मनन भन्छ। अनि अहिले त्यो संसारको मान्छे जस्तो एक ठाउँ गएर यस्तो आँखा बन्देर गरेर पुरा त्यो मेडिटेसन गरे जस्तो होइन। मनन भनेको चाहिँ, बाइबली मनन चाहिँ परमेश्वरको वचनलाई हृदयमा भण्डार गर्ने अनि भण्डार भएको वचनलाई निरन्तर सोचिरहने, बोलिरहने, घोषणा गरिरहने। आमेन। अनि अर्को कुरा चाहिँ मैले तपाईँलाई के को कुरा गरेँ? प्रार्थनाको कुरा गरेँ। प्रेरितको पुस्तकतिर हामी जाउँ। प्रेरितको पुस्तक 1 अध्यायको 14लाई हामी पाठ गर्नेछौँ। 14मा म पढ्छु, यहाँनिर यसरी भन्छ, प्रेरित 1 अध्यायको 14मा, कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। हालेलुया। एकछिन होइन, एक दिन होइन, निरन्तर भनेको छ यहाँनिर। येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, पिताबाटको प्रतिज्ञा, पवित्र आत्मा नपाइन्जेल तिमीहरू यरूशलेममै बस, यरूशलेम छोडेर कतै नजाओ भनेर उहाँले आज्ञा गर्नुभएको थियो। अनि उनीहरूले चाहिँ येशूको आज्ञालाई मानिकन उनीहरू निरन्तर प्रार्थना गरिराखे, निरन्तर प्रार्थना गरिराखे। आमेन। अनि पेन्तिकोसको दिनमा नि परमेश्वरले प्रतिज्ञाका पवित्र आत्मा खन्याइदिनु भयो, उनीहरूमाथि पठाइदिनु भयो। हालेलुया। ठुलो जागृतिलाई परमेश्वरले खन्याउनु भयो। अनि पत्रुसले एकै दिनमा, अनि उसले प्रचार गर्दै गर्दाखेरि एकै दिनमा 3000ले बप्तिस्मा लिए, परमेश्वरको राज्यमा आए। हालेलुया। अर्कोचोटि गर्दै गर्दा 5000ले भन्छ। हालेलुया। निरन्तर प्रार्थना गर्दै गर्दाखेरि नि यसरी मण्डली वृद्धि हुन्छ, यसरी मण्डली परिपक्वतामा आउँछ। आमेन। तपाईँ र म व्यक्तिगत जीवनमा पनि परिपक्वतातर्फ हामी उक्लिराखेको हुन्छौँ। अर्को चाहिँ मैले के भने, परमेश्वरको भवन सङ्गतिमा हामी रोपिएको हुनुपर्छ। हेर्नुहोस् है, प्रेरित 2:42 म पढ्छु। यहाँनिर यसरी भन्दछ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। यहाँनिर के भन्यो, तिनीहरू त्यति बेलाको मण्डली, त्यति बेलाका प्रभु येशू ख्रीष्टका चेलाहरू, विश्वासीहरू चाहिँ प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ निरन्तर लागिरहन्थे भन्छ। त्यसै प्रेरितको समयको मण्डली शक्तिशाली थिएन नि। उनीहरू निरन्तर प्रार्थना गर्ने, निरन्तर सङ्गति गर्ने, रोटी भाँच्ने, प्रेरितहरूका शिक्षा, आफ्ना अगुवाहरूको शिक्षामा परमेश्वरले खटाउनुभएका मानिसहरू प्रेरितहरूको शिक्षामा उनीहरू के गर्थे? लागिरहन्थे भन्छ। उनीहरू के गरेका थिए? रोपिएका थिए सङ्गतिमा। हालेलुया। अनि रोपिएको कारणले गर्दाखेरि ठुलो जागृतिलाई, ठुलो वृद्धिलाई उनीहरूले त्यहाँनिर देखे। परमेश्वरले महान काम उनीहरूको जीवनबाट गर्नुभयो। आमेन। भजन सङ्ग्रह 27:4, हामी सबैलाई थाहा भएको वचन, कसैले पढिदिनुहोस् तपाईँहरूमध्ये, अघि नपढेकोले कसैले एकजनाले पढिदिनुहोस् ल।
परमप्रभुसँग माग्दछु। मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ।
आमेन, हालेलुया। दाउदले बुझेको थियो परमेश्वरको भवनमा रोपिनु भनेको त्यसको अर्थ नि, त्यसको गहिराई। त्यस कारणले उसले भन्छ, सधैँभरि तपाईँको भवनमा हुन पाऊँ, तपाईँहरूको मुहारलाई खोजिरहन पाऊँ। हेर्नुहोस् है, भवन भन्नाले अब हामी हाम्रो शरीर नै परमेश्वरको मन्दिर हो। अहिले हामी जसरी परमेश्वरको मन्दिरहरू, भवनहरू, हामी मण्डली, एक एक हामी मण्डली हौँ। अनि जब हामी यसरी भेला भएर सङ्गति गर्छौँ, अनि सङ्गतिमा चाहिँ, मण्डलीमा चाहिँ हामी रोपिएको हुनुपर्छ हाम्रो जीवन। हेर्नुहोस्, सङ्गति आइराख्ने, कन्टिन्यू सङ्गतिमा गाडिएको, रोपिएको हाम्रो जीवन हुनुपर्छ। कतिजनाले चाहिँ सङ्गतिको महत्त्वलाई बुझिराखेको हुँदैन, तर त्यहाँबाट परिपक्वता आइराखेको हुन्छ। किनभने सङ्गति आउँदै गर्दा हामी सिक्छौँ, सुन्छौँ, परमेश्वरले बोलिराख्नु भएको हुन्छ, आफ्ना मानिसहरूद्वारा हामीलाई उत्साह दिइराख्नु भएको हुन्छ, परमेश्वरको शक्ति, छुवाई, वरदान, अभिषेकको कुराहरू, पवित्र आत्माको भरपुरीको कुराहरू बगिराखेको हुन्छ सङ्गतिमा। आमेन। हाम्रो बाहिरको आँखाले, शरीरले कतिचोटि हामीले महसुस नगरे तापनि हामी आत्मामा त्यो कुराहरूलाई महसुस गर्न सक्छौँ। आमेन। निष्कर्षमा म तपाईँहरूलाई यही भन्छु, हामी प्रत्येक उहाँका छोराछोरीहरू बढेको, परिपक्व भएर उहाँको हुर्किएको छोरा भएर उहाँले दिएको अधिकार चलाउँदै, मानिसहरूलाई सुसमाचार सुनाउँदै, उहाँको साक्षी हुँदै, उहाँको महिमानी काम गर्दै, अरू मानिसहरूलाई परमेश्वरमा डोर्याउँदै हामी अगाडि बढेको हाम्रो पिताको इच्छा हो। आमेन। अनि हामी उहाँको प्रतिनिधि राजदूत भएर यो पृथ्वीमा बाँचेको उहाँको इच्छा हो। हालेलुया। अब हामी त्यो स्तरमा उक्ल्यौँ प्रियहरू। परमेश्वरलाई हामी प्रार्थना गरौँ, पुकारौँ, प्रभु अब मलाई सहायता गर्नुहोस्, तपाईँको हुर्केको छोरामा हुन चाहन्छु, तपाईँले दिएको अधिकार चलाउने, तपाईँको महिमा गर्ने, तपाईँको सेवा गर्ने त्यो स्तरमा म उक्लिन चाहन्छु। अब अरू मानिसहरूलाई तपाईँमा डोर्याउने, ल्याउने, खुवाउने स्तरमा म आउन चाहन्छु। अब हामी परमेश्वरलाई पुकारा गरौँ, परमेश्वरलाई प्रार्थना गरौँ, त्यसको लागि हामी इच्छा राखौँ, त्यसको लागि हामी विश्वास गरौँ। हालेलुया। अनि परमेश्वरले निश्चय नै बढाउनु हुनेछ। आमेन। परिपक्व हामी निश्चय नै हुनेछौँ। अनि हाम्रो जीवनबाट परिपक्व उहाँका हुर्केका छोराहरूको जीवनबाट मात्रै परमेश्वरले काम गर्न सक्नुहुन्छ है। दुधे बालकहरूबाट उहाँले काम गर्न सक्नुहुन्न। हेर्नुहोस् है, सानो दुधे बालकहरूलाई हामी गाडीको चाबी माग्यो भने दिन्छौँ त? दिन्नौँ नि। तर हुर्क्यो भने त, परिपक्व भने त दिन्छौँ नि, फेरि आफ्नै छोरा हो नि, होइन र? मसँग भएको कुरा सबै मेरो छोराको हो नि, मेरो सन्तानको हो नि, छैन अहिलेसम्म त विश्वासको गर्भमा आइसकेको छ। तर मसँग भएको हरेक कुरा मेरो छोराछोरीको हुन्छ नि। आमेन। तर मसँग भएको अधिकार, मसँग भएको सम्पत्ति, कार, हरेक कुराहरू चलाउनको लागि त्यो स्तरमा आइपुग्नु पर्यो नि त, होइन र? त्यो स्तरमा नआइन्जेल त म दिन्न नि, किनभने उसले एक्सिडेन्ट गराउँछ नि त, उसको हानि हुन्छ नि त। हेर्नुहोस् है, परमेश्वरले हामीलाई हुर्केको ठाउँमा ल्याइ पुर्याउन चाहनुहुन्छ पहिला, अनि उहाँले अधिकार, शक्ति, सामर्थ्यको साथमा चलाउनुहुन्छ, ठुलो ठुलो जिम्मेवारीहरू दिनुहुन्छ। गर्दा एकजना सेवकले एउटा गवाई बाँडिराख्नु भएको थियो। एकजना विश्वासीले धेरै वर्षदेखि परमेश्वरलाई केही कुरा मागिरहेको रहेछ, तर ऊ चाहिँ एकदमै प्रभुमा बालक, अनि परमेश्वर उहाँको दाससँग बोल्नुभयो अनि उहाँले भन्नुभयो त्यो विश्वासीलाई, तिमीले यत्रो वर्षदेखि परमेश्वरसँग यो कुरा मागिराखेको रहेछौ, तर परमेश्वरले तिमीलाई अहिले यो कुरा दिनुभयो भने तिम्रो ज्यान जान्छ, किनकि तिमी यो कुरालाई ह्यान्डल गर्न सक्ने अवस्थामा आइपुगेको छैनौ। तिमी परिपक्व हौ, बडा हुर्केको छोराको स्तरमा आइपुग, परमेश्वरले दिनुहुन्छ त्यो कुरा भनिकन एकजना परमेश्वरको दासले गवाई बाँडिराख्नु भएको थियो। हुर्किएको उहाँको छोरा हुनु जरुरी छ। आमेन। यही कुरा भनिकन वचनलाई म यही राख्न चाहन्छु।